हाम्रो प्रशासकीय अधिकृतले मानवीय व्यवहार देखाउनु भएन पहिलो चरणमा, उहाँको ठुलो भुल हो। एउटा प्रशासकीय अधिकृत भइसकेपछि सबैलाई समान रूपमा हेरिनुपर्छ भन्ने मलाई लाग्छ। मलाई त्यतिखेर अपमान गरेकै हो।
तपाईँ जनताको सेवक हो, तपाईँलाई जनताले तिरेको करबाट तपाईँ तलब भत्ता खाँदै हुनुहुन्छ। आज त्यही जनता तपाईँको कार्यकक्षमा सेवा सुविधा लिन आउँदाखेरि, केही गुनासो लिएर आउँदाखेरि तपाईँले ठुलो स्वरले थर्काएर पठाउनुहुन्छ अरे। के तपाईँ भद्रपुर नगरपालिकाको शेर हो? के तपाईँ भद्रपुर नगरपालिकाको दादा हो?
यो क्लास हो हैन, यो कक्षामा म प्रवेश गर्ने बित्तिकै हाम्रो प्रशासकीय अधिकृत टेक कुमार रेग्मीज्यूले मलाई तपाईँ बाहिर निस्किनुहोस्, तपाईँको हैसियत के, यो कक्षामा पस्ने हैसियत के छ, तपाईँलाई पुलिस लाएर निकाल्छु म।
जतिको एउटा नगरको प्रशासकीय अधिकृत एउटा भइसकेपछि हामीलाई नैतिकताको कुरा गर्ने अनि उहाँ चाहिँ नैतिकवान भएपछि त त्यो खालको व्यवहार गर्नु भएन भन्ने गुनासो छ होइन। अब दुःख पाएका छौँ, हामीलाई सहजीकरण कसरी हुन्छ? हाम्रो नगरपालिकामा दिनदिनैको आएर लड्ने झगड्ने कुनै उद्देश्य होइन हाम्रो। हामीले काम गरे बापतको भुक्तानी पाऊँ भन्ने हाम्रो माग हो।
चेक बाउन्समा हालिदिएको छ हामी। त्यहाँ मेरो साइन छ, अध्यक्षको प्रेम राईको साइन छ। ब्याङ्कले बोलाएको बोलाइ चाहिँ के गर्नुहुन्छ, यो त अदालती प्रोसेसमा जान्छ। अब के हो कुरा, यो मलाई लाग्छ I think 2 times हो।
कतिचोटि त्यो चेक बाउन्स भयो?
अब त्यसको चाहिँ मैले सुनेअनुसार म त्यसको विज्ञ चाहिँ होइन, आफ्नो आफ्नो विषयको आफ्नो आफ्नो विज्ञता हुन्छ होइन भाइ। त्यो भएकोले गर्दाखेरि मैले बुझेअनुसार 3पल्ट चेक बाउन्स हुन्छ। त्यस पछाडि चाहिँ कि त प्रहरी मार्फत कि त सिधै अदालतमा मुद्दा खेप्नुपर्ने प्रावधान अनुसार मैले बिहान वकिलहरूसँग यो विषयमा छलफल गरेको थिएँ।
दर्शकवृन्द, यति बेला हामी भद्रपुर नगरपालिकाभित्र नै छौँ र यति बेला एकजना व्यक्ति मसँग जोडिनु भएको छ जो समाजको लागि केही गरौँ, विकास गरौँ भन्ने व्यक्ति, समाजसेवी र सीताबस्ती टोल विकास संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, जो मानबहादुर तामाङ हुनुहुन्छ र उहाँ केही गुनासो सुनाउँदै हुनुहुन्छ। विशेष गरी भद्रपुर नगरपालिकामा रहनुभएका प्रशासकीय अधिकृत टेक रेग्मी ज्यूले चाहिँ उहाँलाई केही थ्रिटन दिएको भन्ने कुरा पनि हामीले बुझेका छौँ। विशेष गरी यही भिडियो मार्फत म बताउन चाहन्छु, यस भद्रपुर नगरपालिकाका टेक कुमार रेग्मीज्यूलाई यही भिडियो मार्फत म भन्न चाहन्छु, तपाईँ जनताको सेवक हो, तपाईँलाई जनताले तिरेको करबाट तपाईँ तलब भत्ता खाँदै हुनुहुन्छ। आज त्यही जनता तपाईँको कार्यकक्षमा सेवा सुविधा लिन आउँदाखेरि, केही गुनासो लिएर आउँदाखेरि तपाईँले ठुलो स्वरले थर्काएर पठाउनुहुन्छ अरे। के तपाईँ भद्रपुर नगरपालिकाको शेर हो? के तपाईँ भद्रपुर नगरपालिकाको दादा हो? जनताले ल्याएको कुराहरू तपाईँले सुन्न सक्ने क्षमता राख्नुपर्छ, त्यसको जवाब राम्रो तरिकाले दिन सक्नुपर्छ। तर आज सीताबस्ती टोल विकास संस्थाका एक समाजसेवी विकास प्रेमी व्यक्तिलाई कुनै दिन तपाईँको कार्यकक्षमै ल्याएर आएको बेला थर्काउनु भयो अरे। यस विषयमा म मानबहादुर तामाङसँग जोडिन चाहन्छु। के के विषयमा उहाँहरूको कुराकानी भएको थियो, के के संवाद भएको थियो, यस विषयमा म उहाँसँग जोडिन चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ अहिले भद्रपुर नगरपालिकामै हुनुहुन्छ। तपाईँ आज विशेष गरी भद्रपुर नगरपालिकाका टेक कुमार रेग्मीसँग कस्तो खालको तपाईँहरूको अन्तर्क्रिया भएको थियो, कस्तो वार्तालाप भएको थियो र त्यो वार्तालापमा कस्तो खालको प्रतिक्रिया जनाउनु भएको थियो उहाँ टेक कुमार रेग्मीले?
विशेषतः हाम्रो प्रशासकीय अधिकृतले मानवीय व्यवहार देखाउनु भएन पहिलो चरणमा, उहाँको ठुलो भुल हो। एउटा प्रशासकीय अधिकृत भइसकेपछि सबैलाई समान रूपमा हेरिनुपर्छ भन्ने मलाई लाग्छ। मलाई त्यतिखेर अपमान गरेकै हो।
के विषयमा के सब्जेक्ट लिएर आउनुभएको थियो टेक कुमार रेग्मीको कार्यकक्षमा, होइन? सन्दर्भ के थियो, कहाँनिर गएर टुङ्गियो, के के भनाभन भयो?
विषयवस्तु यो थियो कि जुन चारालीको अहिले जुन उपभोक्ता समितिको समस्या छ, त्यो समस्या समाधानको निमित्त मलाई पनि साथीभाइहरूले सहजीकरणको निमित्त मलाई निमन्त्रणा गर्नुभएको थियो। म पनि एउटा टोल विकास संस्थाको अध्यक्षको हैसियतले होइन, म पनि धेरैवटा सङ्घ संस्थामा अध्यक्ष गरिरहेको अवस्था छ र उहाँहरूले म माथि पनि अपेक्षा गर्नुभएको थियो, यदि मानवजीले हामीलाई सपोर्ट गर्नुभयो भने यहाँ केही हुन सक्छ, हामीलाई राहत मिल्न सक्छ भन्ने खालको अपेक्षा राखेको हुँदाखेरि म पनि यहाँ आइसकेको थिएँ। यही क्लास हो होइन, यो कक्षामा म प्रवेश गर्ने बित्तिकै हाम्रो प्रशासकीय अधिकृत टेक कुमार रेग्मीज्यूले मलाई तपाईँ बाहिर निस्किनुहोस्, तपाईँको हैसियत के, यो कक्षामा पस्ने हैसियत के छ, तपाईँलाई पुलिस लाएर निकाल्छु म भन्ने खालको।
विशेष गरी हैसियतको कुरा जोड्नु भएको छ। तपाईँ जनताले दिएको करबाट उठेको तलब खाँदै हुनुहुन्छ, त्यही जनताले तिरेको करले तिरेको तलबले आज तपाईँ त्यो कुर्सीमा बसेर त्यही जनतालाई आज तपाईँ तर्साउँदै हुनुहुन्छ। हैसियतको कुरा गर्नुहुन्छ, कुन हैसियत भन्नेको प्रश्न कृपया तपाईँ एउटा बुद्धिजीवी यतिको ठाउँमा आएर बसिसकेको व्यक्तिले हैसियतको अर्थ पक्कै बुझ्नुभएको होला। त्यसपछि के के भयो? हैसियतको कुरा भयो, तपाईँलाई पुलिस लगाएर बाहिर निकाल्छु पनि भन्ने कुरा भयो। त्यसपछि
यो सन्दर्भमा मैले भने म एउटा यो नगरको नागरिक हुँ, म यो कक्षामा प्रवेश गर्न अनुमति छ मलाई, होइन कि मिल्दैन भन्दाखेरि तपाईँ मिल्दैन, तपाईँ जानुहोस्, तपाईँ यहाँ बस्नुभयो भने म पुलिस बोलाइहाल्छु, पुलिसले तपाईँलाई लानुहुन्छ होइन भनेर धम्काउनु।
कुन अर्थमा चाहिँ त्यो भनियो त? प्रहरी नै बोलाएर तपाईँलाई बाहिरै गलत तारेर निकाल्ने कुन अर्थमा चाहिँ भनियो त?
सायद उहाँले मलाई चाहिँ गुन्डागर्दी जस्तो देख्नुभयो होला होइन, दादागिरी शैलीमा यहाँ चाहिँ उहाँलाई तोडफोड गर्न हातपात गर्न आए जस्तो लाग्यो होला सायद। तर उहाँले आफ्नो सीमा कमजोरी के हो भन्ने कुरा पत्ता लगाउन सक्नु भएन। एउटा प्रशासकीय अधिकृत भइसकेपछि एउटा हैसियतमा बसिसकेको व्यक्तिले एउटा सामान्य जनता होइन नागरिक आउँदाखेरि गर्नुपर्ने व्यवहार त्यो होइन। मलाई यो आपत्ति छ। हेर्नुहोस्,
त्यति भनिसकेपछि तपाईँ भित्र जानुभयो कि निस्केर जानुभयो?
मलाई त्यहाँबाट बाहिर निस्किन बाध्य बनायो।
त्यसपछि केही भन्नुभयो अरू?
केही भएन, हाम्रो वाद विवाद भयो। वाद विवाद हुने बित्तिकै म चाहिँ बाहिर निस्किनु पर्ने स्थिति आयो र निकालिदियो, मलाई बाहिरै धकेलियो, म बाहिरैसम्म जानु उहाँहरूको व्यवहारले।
कसले धकाल्यो? कसले धकाल्यो?
मलाई यहाँ बस्नु औचित्य रहेन। उहाँहरूले हातपात त गर्नु भएन, तर उहाँको व्यवहारले, उहाँको शब्दले मलाई बाहिर गेटबाट बाहिर निकालिदियो। र आज म फेरि पुनः यही समस्यालाई समाधान गर्नको निमित्त म आएको थिएँ, तर उहाँलाई भेटिएन र म हिजो कुराहरू पनि जोड्ने थिएँ तर जोड्न पाइनँ। र आगामी दिनमा कुनै दिन म उहाँसँग मेरो यही प्रश्न हुनेछ, स्पोर्टमा हुनेछ, हाम्रै क्षेत्रमा हुनेछ, यो नगरपालिकामा हुनेछ, म यसको जवाब माग्नेछु। मेरो हैसियत खोजिएको छ, मेरो हैसियत देखाउँदैछु।
दर्शकबिन, हामी कुरा गरिरहेका छौँ सीता बस्ती टोल विकास संस्थाका अध्यक्ष मानबहादुर तामाङसँग। जुन तरिकाले नगरपालिकाभित्र आउँदाखेरि जुन आफ्नो कामको लागि केही गुनासो लिएर आउँदाखेरि जुन गुनासो सुनाउने क्रममा उहाँलाई भित्रै पस्न दिइएन, भित्र बस्नबाट रोकियो। यस्तो नगरपालिका हो भद्रपुर नगरपालिका, नेपालको दोस्रो नगरपालिका। तर यहाँ अहिले जनताहरूलाई नै भित्र पस्न पनि मनाइ गरिएको छ। यो विषयमा तपाईँसँग हामी प्रश्न गर्नेछौँ। विशेष गरी मानबहादुर तामाङसँग नै आएर हामी तपाईँको कार्यकक्षमा बसेर बहस गर्नेछौँ। एउटा नागरिकलाई तपाईँ रोक्ने को, के कारणले रोक्ने, त्यसको कारण पनि हामी तपाईँसँग खोज्नेछौँ। र एउटा विकास प्रेमी, एउटा समाजमा भएको व्यक्तिले समाजका कुराहरू ल्याएर सुनाउँदाखेरि, समाजमा भएको घटनाहरू ल्याएर तपाईँहरू समक्ष राख्दाखेरि ढोकाबाट नै निकालिनु पर्ने, नपस भन्ने, पुलिस ल्याएर निकाल्छु पक्राउ गर्छु भन्ने तपाईँलाई त्यो अधिकार कसले दियो? र अन्त्यमा के भन्न चाहनुहुन्छ यस भद्रपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेक कुमार रेग्मीज्यूलाई?
म अन्त्यमा भन्न चाहन्छु, यो नगरपालिकाको प्रमुख गणेश पोखरेलज्यू र प्रशासकीय अधिकृत टेककुमार रेग्मीज्यू र हाम्रो यो प्राविधिक मित्र योगेन्द्रज्यूसँग संवाद गर्न पाऊँ, एउटै कक्षामा हामी संवाद गर्न पाऊँ। यसरी नै पत्रकारसँग आएर होस् या हामी त्यहाँ 2 नम्बर वार्डको जनतासँग प्रत्यक्ष हामी संवाद गर्न पाऊँ, मेरो अपेक्षा यति नै हो।
हस्, धन्यवाद। तपाईँलाई पनि टेक कुमार रेग्मीज्यूले केही भन्नुभएको छ, त्यस्तो थ्रिटन दिएको छ भन्ने कुरा अघि भर्खरै बाहिर भन्नुभएको थियो, के भन्नुभएको छ त्यो पनि जोडिदिनुहोस् न।
पटक पटक कुरा भयो यही विषयमा। हामी भुक्तानीको लागि चाहिँ पटक पटक आयौँ होइन। अब हामीलाई चाहिँ सुरुबाटै नै प्राविधिकबाट पनि अलिकति पेलान तरिकाले काम लागेको हो र पनि हामीले काम सम्पन्न गऱ्यौँ, गुणस्तर काम गरेका छौँ। अब समयमा भुक्तानी नपाउँदा दुःख पाइयो, अलिअलि चाहिँ खरो स्वरमा बोलियो होला स्वाभाविक रूपमा। एक त म अलिकति ठुलै स्वरमा बोल्छु घरमै पनि। त्यो दिन अब प्रशासकीय अधिकृतज्यूसँग कुरा हुँदा अलिकति ठुलो स्वरमा बोलेँ मैले। त्यो विषयमा उहाँले चाहिँ तपाईँले दादागिरी गर्नु आउनुभएको मेरो कार्यकक्षामा भन्दै थर्काउनु भयो। हामी सम्पूर्ण समितिको उपस्थितिमै उहाँले चाहिँ धेरै कुराहरू भन्नुभएको छ। अघि मैले त्यो कुरा राखिसकेँ होइन। त्योप्रति गुनासो छ। उहाँ जतिको एउटा नगरको प्रशासकीय अधिकृत एउटा भइसकेपछि हामीलाई नैतिकताको कुरा गर्ने अनि उहाँ चाहिँ नैतिकवान भएपछि त त्यो खालको व्यवहार गर्नु भएन भन्ने गुनासो छ होइन। अब दुःख पाएका छौँ। हामीलाई सहजीकरण कसरी हुन्छ? हाम्रो नगरपालिकामा दिनदिनैको आएर लड्ने झगड्ने कुनै उद्देश्य होइन हाम्रो।
हामीले काम गरे बापतको भुक्तानी पाऊँ भन्ने हाम्रो माग हो। छिटोभन्दा छिटो चाहिँ हामीलाई नगरपालिकाले होइन भुक्तानी दियोस्। हामीले पहिले पेसेकै बिललाई मान्यता दिएर भुक्तानी दिनुपर्ने हुन्छ। लेखा शाखाको कुरा अनुसार हामीले चाहिँ अब अर्को भ्याट बिल ल्याउनु पर्छ अनि मात्रै भुक्तानी पाउनुहुन्छ भनेर त पटक पटक भनिराख्नु भएको छ। त्यही कुरामै हाम्रो नमिलेको मिलिरहेको छैन। हामीले अब नयाँ भ्याट बिल सरकारलाई 13% तिरेर ल्याउनु सक्ने अवस्था छैन हाम्रो होइन, त्यति नै हो।
जुन चाराली साबिक पृथ्वीनगर 5बाट हाल भद्रपुर 2 चाराली चोकबाट धिमालधुरासम्म जाने बाटोको उपभोक्ता समितिका सचिव पनि हुनुहुन्छ। म उहाँसँग यस विषयमा नि बुझ्नेछु। जो हुनुहुन्छ भक्त बहादुर कार्की हुनुहुन्छ, उहाँसँग म विशेष के कुरा हो बुझ्न चाहन्छु। सर नमस्कार।
नमस्कार।
जुन यो तपाईँहरूको जुन उपभोक्ता समितिमा जुन लफडा भइरहेको छ नगरपालिका र उपभोक्ता समितिको विषय होइन, के हो विषय थोरै बताइदिनुहोस् न।
अब यो गत आर्थिक वर्षदेखि, अघिल्लो आर्थिक वर्षदेखि नै यो बाटोको सन्दर्भमा नगरपालिकाको विकास योजना अनुसार कार्यक्रमहरू सञ्चालन भएको हो। तत्कालीन अवस्थामा चाहिँ नै जे जस्तो रूपमा समितिहरू नै गठन भए पनि अब आफ्नो गाउँ होइन आफ्नो ठाउँमा विकासका बजेटहरू आउँदा गरौँ भन्ने सबैको चाहना हुन्छ। त्यही सन्दर्भमा अब खास त नभ्याउने मान्छे हो, तैपनि गाउँको बाटो हो भनेर चाहिँ गाउँ विकासका लागि चाहिँ गरिदिउँ केटाहरूलाई। अब जुनियर केटाहरू चाहिँ नै जागेका छन्, अलिकति म पसेँ भने उनीहरूलाई हिम्मत पनि हुन्छ, जाँगर पनि हुन्छ भन्ने उद्देश्यले बसियो र आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा खास गरी यसको जिस्ट कुरा चाहिँ के हो भन्दाखेरि अब मलाई I don't know यो नगरपालिकाभित्रको संयन्त्रभित्र के छ मलाई त्यो कुरा थाहा छैन, तर सहज रूपमा भुक्तानी दिने कुरामा चाहिँ मैले पनि धेरै ठुलो झन्झट र समस्याहरू म आफ्नो खर्च गरेर होइन, बिहान क्याम्पस आएर त्यहाँबाट उहाँ गएर फेरि यहाँ आएर त्यो आर्थिक पाटोको कुरा अर्कै छ, पर्सनल खर्चको कुरा म आफै पनि पटक पटक यहाँ आइसकेँ होइन। अब हाम्रो समितिलाई मैले त लेखेर दिने हो होइन, अनि माइन्युट गरेर दिने हो। माइन्युट अनुसार अध्यक्षले बिल भरपाईहरू पेस गरेर अस्ति जेठमै चाहिँ गत आर्थिक वर्षमै बुझाएको कुरा एराउन्ड 26 लाखको होइन भाइ, बिल पेस गरेकोमा पुरा भुक्तानी भएन। पछि चाहिँ सँगसँगै एकमुष्ट भुक्तानी गर्छु भन्ने कुरामा सहमति भएर हामी गएको। गइसकेपछि अब यो आर्थिक वर्ष लागेको पनि आज मङ्सिर 8 गते भइसक्यो होइन। अब सबैभन्दा ठुलो कुरा चाहिँ के भने हामी यसरी यहाँ आउने पनि थिएनौँ होला। अलिकति हामीलाई चाहिँ नि यो जुनले हामीलाई कालोपत्रे गरिदियो, कालोपत्रे गर्ने मान्छेलाई चाहिँ त्यतिखेर हामीले जो पार्टी थियो उसलाई चाहिँ तपाईँ मलाई चेक चाहिँ दिइराख्नु, पैसा नभए पनि ठिकै छ, यति महिनाभित्रमा हालिदिनु भनेको थियो, नभए म कालोपत्रे गर्न सक्दिनँ भन्ने उहाँको कुरा आउँदा अब केटाहरू त लागेको थियो नि त, समिति त लागेको थियो यो कुरा, किनभने अरू विकास योजनाहरू बाटोको योजनाहरू अलपत्र अवस्थामा छन्, त्यसको ब्याकग्राउन्ड के हो हामीलाई थाहा छैन, तर हामी चाहिँ बनाऊँ, जे जस्तो भयो भने हामी लागौँ भनेर लागेरै टाइम नभई नभइकन नि त्यहाँ बसेर सबैको सहमतिमा गरियो, ल दिउँ न त भनेर मैले पनि साइन गरिदिएकै हो। र अहिले चाहिँ ठिकै छ, यो पैसा चाहिँ यो काट्ने कुराहरू आफ्नो कन्सिस्टेन्सी काट्ने कुरा, कुनै के काट्ने कुरा, लु त्यो पनि हामी सबैले मानेर चाहिँ नि यहाँसम्म आएको अवस्थामा अब तपाईँको चाहिँ नि दसैँ भन्यो, तिहार भन्यो, छठ भन्यो, चुनाव भन्यो होइन। अब आज यहाँसम्म आइपुग्दा पनि आज आफ्नो कामहरू लथालिङ्ग छ, हेर्नु भुक्तानी गर्ने अवस्था देखिरहेको छैन। र यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ ठिकै छ, 10-15 दिन पछाडि गर्दा पनि केही थिएन, हामीलाई चेक बाउन्समा हालिदिएको छ। हेर्नु त्यहाँ मेरो साइन छ, अध्यक्षको प्रेम राईको साइन छ, ब्याङ्कले बोलाएको बोलाएको छ, के गर्नुहुन्छ, यो त अदालती प्रोसेसमा जान्छ। अब के हो कुरा यो मलाई लाग्छ I think 2 times हो।
कतिचोटि त्यो चेक बाउन्स भयो?
अब त्यसको चाहिँ मैले सुनेअनुसार म त्यसको विज्ञ चाहिँ होइन, आफ्नो आफ्नो विषयको आफ्नो आफ्नो विज्ञता हुन्छ होइन भाइ। त्यो भएकोले गर्दाखेरि मैले बुझेअनुसार 3 पल्ट चेक बाउन्स हुन्छ। त्यस पछाडि चाहिँ कि त प्रहरी मार्फत कि त सिधै अदालतमा मुद्दा खेप्नुपर्ने प्रावधान अनुसार मैले बिहान वकिलहरूसँग यो विषयमा छलफल गरेको थिएँ। अब यो थपक्क नै यहाँ अब यत्रो यो मिडियाबाजी भइरहँदा पनि अहिले पनि मेरो अनुरोध हो यो नगरपालिकाका सम्पूर्ण टिमहरूलाई, अहिले पनि केही बिग्रेको छैन, अहिले पनि हामीलाई भोलि लु पर्सि हुन्छ भनेर भनिदियो भने त्यो 2 दिन 3 दिन त हामी त्यो पार्टीलाई फकाउन सक्थ्यौँ होला भन्ने हाम्रो अपेक्षा रहेको छ र त्यो अनुसार गरिदियोस् पनि। यो हाम्रो चाहना पनि होइन, हेर्ने हाम्रो यत्रो कति बितेको छ, त्यो भएकोले यो चाहिँ पटक पटकको हेरेसमेन्टको रिजल्ट हो क्या यो। एक्ज्याक्टली त्यही कुरा गर्ने। अब त्यहाँ अहिले पनि कुरा गर्दाखेरि मिलिसक्यो सबै भिटामिनको ल्याउने, अब यो को कोले खेप्ने हामी जाँदछौँ, ल्याउनु चाहिँ ल्याउनु न भन्ने कुरा गरिरहनु भएको छ। अब तपाईँहरूले अलिकति सपोर्ट गरेर यो भुक्तानी गर्ने वातावरण मिलाउनु, हामीलाई केही पनि छैन अरू।
हस्, धन्यवाद।
धन्यवाद।